ओमकार टेलिभिजनको लागि मन्थली मिडिया हाउसको प्रस्तुति हास्य श्रृङ्खला।
बसौँ मिलिजुली, बसौँ मिलिजुली। यता पनि ठिक्क उता पनि ठिकठाक, पढ्ने लेख्ने कुरै छैन फेसबुक अनि टिकटक, पढ्ने लेख्ने कुरै छैन फेसबुक अनि टिकटक, टिकटक टिकटक। पारी पाखा सिमसारैमा दुम्सी लुक्ने धुलो, मिलिजुली पाको छोरो टाउको मात्र ठुलो, टाउको मात्र ठुलो, टाउको मात्र ठुलो। हाम्रो देशको नेताहरू गर्छन् यताउता, अघि बढ्न दिने होइनन् तान्न थाल्छन् खुट्टा, तान्न थाल्छन् खुट्टा, तान्न थाल्छन् खुट्टा। जहिले पनि हिँड्ने गर्छन् लखर लखर डुली, गाउँघरमा सबैजना बसौँ मिलिजुली, बसौँ मिलिजुली, बसौँ मिलिजुली।
ओहो माइली, के गर्दै हो? आजभोलि त भेटघाट पनि छैन त।
ओहो कान्छी, आज कहाँबाट मेरो घरमा आयो त? ल तिमी यहाँ बस, म चिया लिएर आउँछु है। अनि कान्छी, के कामले आयो त यहाँ?
आफ्नो साथीलाई भेट्न आउन नि काम हुनुपर्छ र?
त्यस्तो होइन नि कान्छी, झन् साथीभाइहरू घरमा आउँदा त झन् रमाइलो हुन्छ नि। अनि भन, के खान्छौ, तातो चिसो?
ठिकै छ नि त माइली, यस्तो गर्मीमा तातो चाहिँ नखाउँ है, बरु तिमी खुवाउँछौ भने चिसो चाहिँ खाऊँ न।
ल ठिकै छ नि त, बस्दै गर, म लिएर आउँछु नि है। लु कान्छी, समा ग्लास।
अनि माइली, बाटोमा अघि आयुषले त के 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 भनिरहेको थियो त तेरो बारेमा, अनि म त के रहेछ भनेर घर गएर हतार हतार कपडा चेन्ज गरेर आएको।
हो र कान्छी, के भनेछ त त्यसले मलाई? त्यसलाई भेटोस् न, मैले जानेछ।
के भन्नु नि, माइली कहाँ छ भनेर सोधेको त त्यो माइलीको नाम नलि मसँग भनेर पो थर्काउँछ त। मैले मेरो बेस्ट फ्रेन्डको नाम लिन पाउँदैन, त्यही पनि त त मेरो बेस्ट फ्रेन्ड हो।
झन् त्यसकै अगाडि झिङ्गे डनलाई प्रपोज गरेको त त्यसले मेरो गाउँभरि नाम खराब गर्ने भयो। के गर्ने हो कान्छी भन्न?
केही चिन्ता गर्नु पर्दैन माइली, म मेरो दाइलाई भनेर आयुषलाई सम्झाउन लाउँछु।
ठिकै छ नि कान्छी, तर झिङ्गे डनलाई पो कसरी सम्झाउने होला?
मित दाइको चिन्ता गर्नु पर्दैन, त्यो तिमी र म गएर कुरा गरौँला नि होइन? तर के हो, झिँगे दाइसँग साँच्ची नै लभ परेको क्या हो?
होइन छैन,
भाउजू भन्नुपर्ने हो कि?
पर्दैन पर्दैन।
के पर्दैन पर्दैन भनिरह नि, मन पर्दैन भने किन फुल दिएको त हौ? त्यही पनि पुरा फिल्मी स्टाइलमा। हेर अब आफ्नै साथीलाई भाउजू भन्नुपर्ने, कटक्कै मन खायो हौ।
हो त मलाई जिस्काएर आफ्नै बेस्ट फ्रेन्ड भएर पनि झन् गाउँलेहरूले मलाई के भन्यो होला? कस्तो छ कि यो झन्।
झन् भाउजू भन्छु नि हौ तँलाई।
पर्दैन पर्दैन। फेरि ग्लास।
गएको म, धेरै किचकिच नगर, भरे हाम्रो घरमा आइज है।
ल ल जा जा।
Bye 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 bye.
हे भगवान, फेरि बिहान बिहानै कसको मुख देखेर आएपछि यही ल्याङ ल्याङ बुढासँग भेट भयो। फेरि
ल्याङ ल्याङ चाहिँ नभन न नानी, बरु बुढो नै ठिक छ के, कस्तो मन खुसी हुन्छ।
फेरि किचकिच किचकिच गर्ने भयो। यो बुढोको पनि कामै रहेन रहेछ, जति बेला किचकिच बाहेक केही गर्दैन भनेको।
किच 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 गर्न आएको होइन कि नानी, हेर्न हाम्रो गाउँमा जताततै ठुलो ठुलो घर बनिसकेछ, त्यही बाटो अल्मलेर तिमीसँग भेट्न आइपुगेछु।
यही गाउँमा जन्मेर यही गाउँमा हुर्केर बुढो भइसक्यो, अहिलेसम्म आफ्नो घर जाने बाटो चिन्दैन। मलाई त चिनिस् नि बुढो।
आहा कति मजाले बुढो भनेको, अब चाहिँ मलाई याद आउला आउला जस्तो भयो।
चम्पाकली हो चम्पाकली, फेरि किचकिच किचकिच गर्न थाल्यो। याद आएको छैन भने अलि यता आउनु, म सम्झाइदिन्छु।
ओहो एकछिनै नानी, म सोध्छु। ओहो नानी यत्तिकै ठिक छ, कोरोनाको नियम त पालना गर्नु पर्यो नि, 1 मिटर त टाढै बस्नुपर्छ कि।
के भयो, आउनु न आउनु।
होइन होइन नानी यहीँ ठिक छ।
होइन है बुढो, साथ त गयो कि क्या हो, गहिरो सोचमा पो पर्नु भयो त।
छैन छैन सातो गएको, घर जाने बाटो याद आयो कि, यतै हो मेरो घर जाने बाटो, यतै म गएँ है।
यो बुढो पनि खुस्केछ हौ।
छिनमै बाटो बिर्स्यो भन्छ, छिनमै बाटो याद आयो भन्छ। के भन्नु यस्तालाई, म पनि जान्छु बेकारमा टाइम खर्च। ओहो कान्छी, कहाँ गएर आएकी त?
बेस्ट फ्रेन्डलाई भेटेर आएको। अनि तपाईँ चाहिँ कता हिँड्नु भएको नि?
म पनि त्यही हो, गाउँ डुल्न, अब के काम छ र?
हेर्नुहोस् चम्पा दिदी, गाउँ डुल्ने काम पनि ठिक होइन रहेछ। खालि पागल जस्तै मान्छेहरू मात्रै भेट्छ, थर्काउने मात्रै। के सोध्छ होला तिनीहरूले?
तैँले ठिक कुरा गरिस् नानी, यो गाउँमा गतिला मान्छे त एउटै छैनन् रहेछन् क्या। दुईजना मान्छे भेटे दुइटै खुस्केका रहेछन्।
हो चम्पा दिदी, बाटोमा हिँड्दा पनि डराउनु पर्ने भयो। कोही थर्काउने, कोही कुट्न खोज्ने, कोही जिस्काउने, हुँदा हुँदा इज्जतै लुट्देला भन्ने पिर हुन लागिसक्यो। बरु घरमै बस्यो भने सेभ हुन्छ जस्तो लाग्छ।
ठिक भनिस् कान्छी तैँले, हिँड बरु घरै जाउँ, खाजा बनाएर खाउँ, यहाँ डुलेर काम छैन, जाउँ।
बसौँ मिलिजुली, बसौँ मिलिजुली, बसौँ मिलिजुली, बसौँ मिलिजुली।
के हो के हो, बाटोमा भेटेको मान्छेलाई नि बोल्नै हुँदैन बा। कहिले गालामा थप्पड हान्छ, कहिले हानिदिउँ सुड्डो भन्छ यार। सुड्डो भनेको पनि के हो?
काजीबा किन एक्लै बरबराइरहनु भएको? फुस्कै क्या हो फेरि?
के कुरा गर्नु नि सुन्दरी, हामी बुढो मान्छे त बाटोमा हिँड्नै डराइ मर्दो भइसक्यो। कोही केटी आउँछ सुड्डो कि सुटो, बुढो कि बुढो दिन्छ। बुढो भनेको त ठिकै छ सुन्दरी, तर त्यो सुड्डो भने चाहिँ के हो के तिमीलाई थाहा छ?
के थाहा मलाई शुद्ध हो कि कुड्डो भनेको, त्यही केटीलाई गएर सोध्नु न। खुब आजभोलि केटी भेट्ने भएको छ नि यो काजीबाले।
अनि सुन्दरी पनि म केटीलाई भेट्न गएको हो त, अब बाटोमा हिँड्दै जाँदाखेरि भेट भयो त मैले के गर्नु? अनि सुन्दरी तिमीले मलाई चाहिँ सुड्डो हो भन्ने कि ए बुढो हो भन्ने नि?
छ्या, यो काजीबा त के के भन्नुहुन्छ, के के भन्नुहुन्छ। सुड्डो पनि भन्दिनँ, बुढो पनि भन्दिनँ, काजीबा हो काजीबा नै भन्छु म।
ल हो र सुन्दरी, उसो भए बालै हटाएर मायाले काजी मात्रै भन न त।
छ्या, यो काजीबा त कति जिस्काउनुहुन्छ हौ। हाम्रो देश त्यसै बिग्रेको हो र राष्ट्रपतिलाई भूपू प्रधानमन्त्रीले भेटेर जिस्काए जस्तै जिस्काइरहनुहुन्छ हौ। छ्या।
हे सुन्दरी पनि राष्ट्रपतिलाई भूपू प्रधानमन्त्रीले भेटेर जिस्काएको जसरी होइन, म त सुन्दरीलाई मदनले मुनालाई माया गरेको जसरी माया गरिरहन्छु भनेको नि।
हे काजीबा कति जिस्काइरहनु भएको हो? बुढेसकालमा पैसाले चुम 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 भएछ है क्या हो। गाई बुढो भयो भने भिर खोज्छ भन्थ्यो, काजीबा त बुढेसकालमा पैसा चढेर त लहर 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 तरुनी खोज्दै हिँड्नु भएको छ त अनि।
त्यसो नभन्न सुन्दरी, यो सुन्दरी पनि बेला बेलामा कटक्क मनै दुख्ने गरी कस्तो डाइलेक हान्छ भाइ। तरुनी खोज्दै हिँडेको होइन कि सुन्दरी, तिमीलाई खोज्दै हिँडेको नि, तर के गर्नु तरुनी भेट्यो।
ए यो काजीबा त अब त पुरै फुस्केछ, कहिले मायाको कुरा गर्छ कहिले जिस्काएर बस्नुहुन्छ। के कुरा भन्न आएको थियो त्यो पनि बिर्स्यो। अब तपाईँ एक्लै बस्नु, म चाहिँ गएँ।
सुन्दरी जाने भाइ जान त, जन्माएको कुरा गरौँ भनेको त्यो पनि गयो। के चाहिँ गर्ने होला?
हेलो छोरा, म एयरपोर्टबाट बाहिर निस्किसकेँ, अहिले 5 मिनटमा म घर आइपुग्छु है।
ढकाल्नु।
Welcome dad,
Thank you my son,
स्वागत छ हजुरलाई नेपालमा।
धन्यवाद मेरो छोरा।
अनि ड्याड, कस्तो भयो त हजुरको विदेशको भ्रमण?
Everything fine my son. अनि त नेपालमा प्रगति त गर्दैछस् नि?
प्रगति नै प्रगति छ नि ड्याड। मैले कृषिको फर्म किनेको छु, मैले अहिले त्यहाँ हाँस हालेको छु, केही दिनमै कुखुरा पनि हाल्नेछु। म कृषिमा क्रान्ति ल्याउन चाहन्छु।
Good job my son. आखिर छोरो कसको?
छोरा त म हजुरकै हो नि, मिलिहाल्छ सेटिङ, गइन्छ डेटिङ।
हो, यो बाको गाडी डेटिङको कुरा कहाँबाट आयो? अनि सबै कुरा बाहिरै बसेर गर्ने कि?
होइन होइन ड्याड, हजुर थाकेर पनि आउनुभएको छ, भित्रै जाउँ।
परिरहेछ। यस जुन तुन आफ्नो गाउँ चाहिँ आइपुग्यो। पानी परेर है कस्तो जुका लागेर उस्तै छ यार, के भन्ने अब। मेरो त्यस्तो मित्र साथी हाउडी के गर्दै होला? नक्कलीलाई भड्काइ लग्यो चुलबुलले, चुलबुललाई ताल पर्यो, तिमी हामी सोझा व्यर्थैमा गाल पर्यो। ए को हो? ए
साले तैँले गर्दा यार गाउँभरि बिजेतै भइसक्यो, साले मास्क लाएर हिँड्नुपर्ने भयो।
होइन, त्यस्तो के चाहिँ भयो?
के चाहिँ भएन भन्न, मलाई सोध्न। काजी र सुन्दरीले सबै कुरा थाहा पाएछ क्यारे, ग्याङ ग्याङ गरेर किचकिच गरिरहेछ।
खै हाउडे अलि उता कोरोना लाग्ला। होइन, यो कुरा तिमी म र रिचार्ज कार्ड बाहेक कसैले थाहा थिएन। अनि आएर चाहिँ सुन्दरी र काजीबालाई यो कुरा कसरी थाहा भयो?
के थाहा त मलाई, जहाँ भेट्यो त्यहाँ सोधेको सोधे गर्छ, अनि त्यही हुनाले मास्क लाएर लुकेर हिँडेको।
तिमीहरूले भन्यो होला, नभए काजीबा र सुन्दरीले कसरी थाहा हुन्छ? यो हामी तिनजना बाहेक कसैले थाहा नभएको कुरा कसरी चाहिँ उहाँहरूले थाहा पायो त?
हामी तिनजनामा कसैले पनि भनेको छैन, कसरी थाहा भयो त नि?
मलाई यो कुरा राजनीतिक गन्ध आइरहेछ। अब यो कुरा नेताको घरमा गएर टुङ्गिन्छ। ल जाउँ हिँड।
नेताले दिएको रातै सबै बेचेर त काठमाडौँ भाग्ने, अनि नेता घरमा गएर त कसरी टुङ्गिन्छ?
अब केही गर्ने होइन हाउडे, अब गएर नेताकोमा खाता ओढाएर नेतासँग माफी माग्ने, त्यो बाहेक हाम्रो केही विकल्प छैन। जाउँ
हेर चुलबुल, माफी मागेर हुन्छ भने माफी माग्नु गइहाल्नु, यो लुकेर हिँड्दा हिँड्दा वाक्क भइसक्यो।
ल जाउँ। अनि यो मेरो झोला मेरो घरमा राखौँ, त्यसपछि जाउँ। ल जाउँ।
होइन मिच्यु, हाम्रो गाउँमा धेरै मान्छेहरू बिग्रियो कि, तिनीहरूलाई सुधार्ने कसरी?
अब कसरी सुधार्ने नि मिज्यू? सिधै जाने बङ्गरा झारिदिने हो नि।
ठिक कुरा गरिस्। कुन चाहिँ रहेछ कि बिग्रेको मान्छे चाहिँ गएर झ्याम झ्याम हानिदिउँ न। यो हात पनि सकसक सक गरेको धेरै भइसक्यो मेरो पनि।
नगर, कहिलेकाहीँ त मलाई शङ्का लागेर आउँछ तिमी केटा हो कि केटी हो भनेर। खालि कुट्ने र ठोक्ने बाहेक अरू केही कुरा जान्दैन तिमीले।
सिधा औँलाले कहाँ घिउ आउँछ र मिज्यू? कहिलेकाहीँ यस्तो बाङ्गो पनि पार्नुपर्छ क्या, बुझ्नुभयो?
ठिक भनिस् तैँले, अहिलेको जमानामा सोझा औँलाले घिउ आउँदैन क्या, अलिकति बाङ्गो त पार्नु परिहाल्छ नि।
निकाल्यो बाङ्गो औँलाले घिउ। हाम्रो देशको ठुलाबडा जिम्मेवारी पदमा बस्ने मान्छेहरू नै भ्रष्टाचारमा छिरेका छन्, कसरी सुध्रिन्छ हो देश? हुन त देशै सुध्रिया छैन, हाम्रो गाउँ कसरी सुध्रिन्छ? पहिला देश सुध्रिनु पर्यो अनि हाम्रो गाउँ।
हेर्नुहोस् मिज्यू, तपाईँले भनेको कुरा 100% ठिक छ, तर यो गाउँमा छ नि अलिअलि औँला बाङ्गो पार्नै पर्छ। तपाईँलाई एउटा कुरा त थाहा छ नि, सुरुमा म यो गाउँ आउँदा मलाई एक दुईजनाले ठगेको कुरा।
थाहा छ मिज्यू, थाहा छ, मलाई राम्रोसँग थाहा छ। त्यही भएर त हाम्रो गाउँमा एक दुईजना मान्छे बिग्रेको छ, सुधार्नु पर्यो भनेको। त्यो मान्छेहरू नसुधारेसम्म हाम्रो गाउँ कसरी सुध्रिन्छ? तिनीहरूले गर्दा हाम्रो पुरै गाउँकै बेइज्जत होला जस्तो भइसक्यो। के आइडिया सोच्नु न मिज्यू।
अहिले चाहिँ तैँले एकदम सही कुरा गरिस् क्या। पहिला आफ्नो गाउँ सुध्रे पो देश सुध्रिन्छ। गाउँको ताल यस्तो छ अनि देश कसरी सुध्रिन्छ त?
तिमीहरू दुईजना छ नि गाउँ र देश विकास गरेर आएको, म चाहिँ यो गाउँको एक दुईजनालाई बनाएर आउँछु।
मिज्यू कहाँ हिँडेको फेरि?
बनाइस् बनाइस्, अरूलाई बनाउनु हो कि आफै बनेर आउने हो के थाहा यसको।
त्यही भनेको, फेरि के काम बिगार्ने हो?
बसौँ मिलिजुली, बसौँ मिलिजुली, बसौँ मिलिजुली, बसौँ मिलिजुली।
ड्याड, अब खाना पनि खाइहाल्यो, जाउँ हजुरलाई मैले किनेको फर्म देखाउँछु।
एकछिन पख बाबु, भर्खर त खाना खाइयो, एकछिन पछि जाउँला हुन्न?
अनि ड्याड, हजुरको वैदेशिक भ्रमण चाहिँ कस्तो रह्यो सुनाउनुहोस् न।
है छोरो, विदेशको भ्रमण धेरै रमाइलो, यसको कुरै नगर्नु।
अनि ड्याड, मान्छेहरू विदेश गएपछि नेपाललाई बिर्सिन्छ रे, अनि हजुरलाई चाहिँ कतिको याद आयो हाम्रो देश नेपाल, हाम्रो गाउँघरको?
म अरू नेता जस्तो होइन छोरो, एकचोटि विदेश गएपछि आफ्नो देशलाई भुल्ने, जन्मभूमिलाई भुल्ने। म यस्तो नेतामा पर्छु जुन आफ्नो देशलाई सधैँ उच्च राख्ने र आफ्नो जन्मभूमिलाई माया गर्ने।
वाह ड्याड वाह, I am proud of you. म गर्व गर्छु हजुरको छोरा हुनु पाएकोमा। त्यही भएर हजुर विदेश नबसिकन छिट्टै नेपाल फर्किनु भएको रहेछ।
हेर छोरा, मानिसहरू एकचोटि विदेश गइसकेपछि नेपाललाई चटक्कै बिर्सेर बस्दो रहेछ, तर तिमी जहाँ गए पनि जे गर्दा पनि नेपाललाई भुल्ने चाहिँ बिर्सिने चाहिँ नगर्नु है।
ओके ड्याड, कुरा भनेको हामी भरे भोलि गर्दा पनि हुन्छ। अहिलेलाई हामी मैले किनेको फर्म हेर्न जाउँ न ड्याड।
हुन्छ जाउँ। छोरा खोइ तेरो फर्म?
यही हो ड्याड हाम्रो फर्म, हेर्नुहोस्, आउनुहोस्। ल हेर्नुहोस् ड्याड, मैले अस्ति मात्र हालेको सानो सानो हाँसको चल्लाहरू। अब केही दिनमा कुखुरा पनि हाल्नुपर्छ यो फर्ममा ड्याड। आउनुहोस् ड्याड, म उता।
यही हो बाबु?
हजुर, यो सानो सानो चल्ला भयो ड्याड, ठुल्ठुलो हाँस चाहिँ उतापट्टि छ, म हजुरलाई देखाउँछु अहिले। ल जाउँ ड्याड।
ओहो, हजुरहरू पनि हाँस किन्न आउनु भएको?
होइन के भन्छ, मेरै फर्ममा मैले हाँस किन्नु पर्ने?
होइन छोरा, तिमीले यो कसको फर्ममा लिएर आएको?
यो हाम्रै फर्म हो ड्याड।
अब यो हाँस चलाएको मैले 5 वर्ष भइसक्यो। तपाईँहरू चाहिँ के को सेटिङ हो के को डेटिङ? अक्सिजन लिएर एकचोटि एक्सर्साइज गरेर देखाइदिउँ।
होइन के भन्छ, 5 वर्ष भयो रे, अस्ति भर्खर मैले 1 लाख तिरेर किनेको यो फर्म।
होइन छोरा, यो मान्छेको कुरा सत्य लाग्यो मलाई, तैँले मलाई झुट बोलेको?
अब यो हाँस फर्म खोलेको 5 वर्ष भयो, तपाईँहरू चाहिँ सत्य हो कि झुटो हो? मेरो त अक्सिजन लिएर ग्यास छोड्ने बेला भइसकेको थियो।
ओहो, यो खोर र यो मान्छे डुङडुङै गनाउने रहेछ। ओहो, यो खोर र यो मान्छे डुङडुङै गनाउने रहेछ। तैँले कहाँ ल्याएको छोरो?
अब तपाईँहरू जेसुकै भन्नुहोस्, यो फर्म चाहिँ मेरै हो। मैले 5 वर्षदेखि गरिरहेको छु। तपाईँहरूलाई एकचोटि फेरि अक्सिजन लिएर एक्सर्साइज देखाऊँ।
पर्दैन पर्दैन, तिम्रो पात सुँघ्न आएको हामी यहाँ। तर मैले अस्ति 1 लाख दिएको मान्छे गए कहाँ? मिलाइन्छ सेटिङ, गइन्छ डेटिङ।
हजुरहरू भ्रममा पर्नु भयो जस्तो छ। मेरो काम गर्ने केटा पनि एक हप्तादेखि हराइरहेको छ। आफू अक्सिजन लिँदै एक्सर्साइज गर्दै बसेको थिएँ, कहाँ गयो गयो।
कस्तो थियो तिम्रो काम गर्ने केटा? त्यसको हुलिया बताऊ हामीलाई।
अब के कस्तो भन्नु हजुर, यति यति कट्टु लाएको अनि इजार चाहिँ डोरीले बाँधेको, रातो टी सर्ट र रातो क्याप लगाएको थियो हजुर। नाम चाहिँ चुलबुल हो कि बुलबुल के हो हजुर? मेरो त अक्सिजन लिएर एक्सर्साइज गर्ने बेला भयो त।
फेरि छोडेर मरिस्।
के भन्नुभएको?
म पनि हजुरको छोरा हो ड्याड, त्यसलाई भेटोस् न मात्र, मैले त्यसको छाला कसरी उतार्नुपर्छ त्यो मलाई राम्रोसँग थाहा छ। मिलाइन्छ सेटिङ, गइन्छ डेटिङ।
अब मिलाएको मिलायो सेटिङ र रेटिङ त 1 लाख रुपियाँ जाम भइहाल्यो। फेरि अक्सिजन?
ओ पर्दैन तिम्रो अक्सिजन, तिमीसँगै राख, हामीलाई कोरोना लागेको छैन।
हे ड्याड, यस्तोसँग के कुरो गरेर बस्नु, खालि पादे पादे गर्छ। मिलाइन्छ सेटिङ, गइन्छ डेटिङ। जाउँ ड्याड।
जाउँ जाउँ, यसको अक्सिजन र एक्सर्साइजले म बेहोसी हुन लागिसक्यो।
ए हजुर पख्नु पख्नु, तपाईँहरूको त 1 लाख डुबेछ, मेरो त 10 लाखको खोरै बेचेर खाइदियो नि हजुर कुखुराको। एकचोटि एक्सर्साइज देखाउँ हजुर।
पर्दैन पर्दैन।
पर्दैन पर्दैन पर्दैन।
फेरि।
यता पनि ठिक्क उता पनि ठिकठाक, पढ्ने लेख्ने कुरै छैन फेसबुक अनि टिकटक, पढ्ने लेख्ने कुरै छैन फेसबुक अनि टिकटक, टिकटक टिकटक। पारी पाखा सिमसारैमा दुम्सी लुक्ने दुलो, मिलिजुली पाको छोरो टाउको मात्र ठुलो, टाउको मात्र ठुलो, टाउको मात्र ठुलो। हाम्रो देशको नेताहरू गर्छन् यताउता, अघि बढ्न दिने होइनन् तान्न थाल्छन् खुट्टा, तान्न थाल्छन् खुट्टा, तान्न थाल्छन् खुट्टा। जहिले पनि हिँड्ने गर्छन् लखर लखर डुली, गाउँघरमा सबैजना बसौँ मिलिजुली।